अल राइट गाइज, के छ सबैजना आरामै हुनुहुन्छ? यो के छ यो घरको विशेषता?
ए यो घर माछा पाल्नेहरू बस्छन्,
माछा पाल्नेहरू बस्ने घर हो।
माछा मार्ने बोटीहरू बस्छन्।
ए यहाँ बस्ने ठाउँ पनि रहेछ होइन भित्र? पौवा मार्ने ठाउँ रहेछ। ल बुझिहालेँ मैले। गाइज यति बेला चाहिँ रामेश्वरम बिचमा आइरहेको छ। यहाँ बालुवै बालुवा छ।
बालुवा बालुवा छ। यता यो बोट पानीको बोटहरू छन्।
नरिवल त यार यहाँ झर्दैनन् विमललाई, झर्दैनन्,
ए नरिवल त टिप्ने हो, त्यहाँदेखि टिप्ने।
हल्लार झर्दैन। खतरा हावा चलेको छ यार, मस्त शीतलो छ यार बाहिर। यस्तो चर्को घाम लगाएको त्यही पनि।
त्यही भएर त ढुङ्गाको देखाउँछ त्यहाँ।
यो ढुङ्गाको घर हो कि के हो यो? ट्रेन त आयो।
समुद्र।
अब जाँदैछु म घर हेर्न। घर चाहिँ हेरेर कस्तो खाले घर हो विमललाई यो यार, मान्छे बस्छन्। ल हेर्नुहोस् गाइज, एकदम दुर्लभ किसिमको घर हो। हाम्रो गुरुजीले यहाँ देखाउँदै हुनुहुन्छ। गुरुजी अगाडि अगाडि जानुभएको। के छ गुरुजी यो के छ यो घरको विशेषता?
ए यो घर माछा पाल्नेहरू बस्छन्,
माछा पाल्नेहरू बस्ने घर हो।
माछा मार्ने बोटीहरू बस्छन्।
ए यहाँ बस्ने ठाउँ पनि रहेछ होइन भित्र? पौवा मार्ने ठाउँ रहेछ। ल बुझिहालेँ मैले।
सुरुखाहरू खाएर
ल यहाँ राम्रो छ त्यो।
अगाडिका नरिवलका
यो नरिवलको रुखहरू चाहिँ मस्त रहेछ है यहाँ यार, होइन? नरिवलको रुख चाहिँ मस्त रहेछ कि। ए यहाँ खेल्ने ठाउँ रहेछ विमललाई।
राम्रो। के केटा के
गएर त्यहाँबाट आउनु, म चाहिँ सर खिच्छु। जानु छिटो छिटो छिटो। हो यहीँदेखि जानु, हो त्यहीँ जानु, जानु कि गएर सर झर्नु।
ए भयो यार, गोत्नुहुन्छ यार, उतै टिप्ने यार, मन्दिरमा जान्छ।
विमललाई डराउनु भयो यार।
त्यो ढुङ्गा त्यो भएन, त्यो भयो भने
ल अब यता नरिवल झारेर नरिवल खाएर जाने है ल विमल दाइ। अनि गाइज के छ सबैजना आरामै हुनुहुन्छ? हामी चाहिँ यो रामेश्वरम बिचमा चाहिँ शीतल खाना आएको, घाम लागिरहेछ, त्यही पनि मजाले शीतल छ, हावा मस्त चलिरहेछ। यो घरले चाहिँ एकदमै दिनदिनै हेर्नु मन लाग्छ कि यो घर यार। ढुङ्गै ढुङ्गाको बनेछ होइन विमल दाइ?
राम्रो छ।
राम्रो छ नि एकदम।
गजब।
गजब छ। यहाँ चाहिँ दिनदिनै आउन मन लाग्छ किन यस्तो?
यहाँ माछाहरू पाल्ने बोटेहरू बस्छन् समुद्रमा, खानपिन हुन्छ यिनीहरूको, रमाइलो हुन्छ, माछा मार्छन्, सुत्छन्, आनन्द छ।
अँ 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 ए अनि यहाँ के छ त यो बिचतिर चाहिँ तपाईँ त पहिल्यैदेखि बसेको मान्छे होइन, यहाँ चाहिँ के कस्तो छ यहाँको विषयवस्तुमा यस्तो बताइदिनु नि तपाईँले।
यहाँको विषय भन्ने चाहिँ के हो, आसपास समुद्र छ, अगाडि उतातिर मन्दिर छ, त्यही हो रमाइलो भन्ने चिज यही हो।
अँ
अरू के हो नि, गाडीहरू
यो माछा मार्नको लागि राखेको बोट हो।
सबै माछा मार्नका लागि राखेको डिजेलबाट चल्ने मेसिन हो। मान्छेहरू घुम्नका लागि पनि सबै सुविधा छ।
अँ
उतादेखि श्रीलङ्का जान पाइन्छ, गाडी छ, त्यो गाडी चेन्नईदेखि पनि आउँछ कहिले काहीँ गाडीहरू।
श्रीलङ्का जान नि पाइन्छ, श्रीलङ्का बोर्डर हेर्न जाने बोटिङ पाइन्छ नि त यहाँ होइन?
त्यो पाइन्छ श्रीलङ्काको बोर्डरसम्म।
भोलिको ट्रिपमा जाउँला है त बोटिङ गर्न।
हुन्छ हुन्छ, भोलि जाउँछ। भोलिको दिन चाहिँ भोलि हालौँ न।
ल अनि यता रामेश्वरम बिचको यसो जानकारी भएको तपाईँलाई के जानकारी छ यसो बताइदिनु।
रामेश्वरममा त के हो भने चार धाममा चलेको भनेको मन्दिर यही हो, रामेश्वरमको मन्दिर।
अँ
आसपास सबै ठाउँमा समुद्र छ, त्यही हो समुद्रमा स्नान गर्ने, मन्दिरमा दर्शन गर्ने।
अँ यहाँ चाहिँ नरिवलको रुखै रुख छ होइन?
अब यहाँको चिज खानपिन भनेको नरिवलको चटनी हो। अब इडली डोसा
इडली डोसा इडली इडली साम्बर साम्बर हो गया होइन? नरिवलको रुखहरू हेर्नुहोस्, पछाडि चाहिँ एकदम राम्रो देखिएको छ, भ्यू पनि एकदम राम्रो छ।
आसपास समुद्र यताउतिको
यहाँ चाहिँ पानी खासै पर्दैन क्या विमललाई यहाँ?
पानी यहाँ नेपालमा जब जाडोको सिजन हुन्छ तब यहाँ बर्खा सुरु हुने हो, नत्र त अब
ए मङ्सिर पुसमा बल्ल यहाँ बर्खा सुरु हुन्छ।
बर्खा हुने हो। अरू चाहिँ अब यो ठाउँमा हर महिना जाडोको, नेपालमा जाडो हुन्छ, ज्याकेट लगाउँछन् मान्छेहरूले, सबै चिज गर्छन्।
अँ
यो ठाउँमा ज्याकेट लाउन पर्दैन, यस्तै लगाएर सर्टहरू यस्तै हो।
बाह्रै मासै यस्तै हो।
यो ठाउँमा गर्मीको मात्रा गर्मी हुन्छ, अरू चाहिँ त्यो चाहिँ जाडो हुन्छ।
ए जाडोमा पानी पर्ने रहेछ गाइज यार यहाँ त। अब अहिले त यस्तो छ अहिले।
अब लाग्छ अब 2-3 महिनापछि पानीको बारिस सुरु हुन्छ बर्खा।
छ त्यो होइन।
यही आनन्द।
अल राइट गाइज, के छ, सबैजना आरामै हुनुहुन्छ? आज पनि म यो ढुङ्गे घरमा आएको छु कि। अब यो ढुङ्गे घरमा चाहिँ दिनदिनै आएर यस्तो हावा लाग्छ, अनि यो समुद्रको चारैतिरको क्लाइमेट चाहिँ यस्तो राम्रो छ। यहाँको चाहिँ भ्यूहरू हेर्न चाहिँ एकदमै राम्रो लाग्छ। दिनदिनै यहाँ बसन्थरी त दिनदिनै आइरहेको छ। गाइज, मैले एउटा तपाईँहरूलाई चाहिँ यो समुद्रमा पाइने यार फल रहेछ यो चाहिँ के हो कुन्नि यार, मलाई पनि थाहा भएन। तपाईँहरूलाई यदि थाहा छ भने यो फलको विषयमा कमेन्ट गर्नु होला। यस्तो यस्तो पाइँदो रहेछ यार, यो खानेकुरा त होइन होला यो। विमल दाइ, यो विमल दाइ, यो फल के हो यार? यस्तो यस्तो पाइयो त यहाँ।
यो काँक्रो हो, यो यहाँको काँक्रो भन्छन् क्या, काँक्रो जस्तो।
काँक्रो हो त, काँक्रो होला र फोडेर हेरौँ है,
ल हेर,
यहाँ फोडौँ है त।
A few moments later.
काँक्रो हो र यो, काँक्रो त होइन यार। कस्तो छ सेन्ट, अर्कै छ त सेन्ट विमल दाइ, फेरि फोड्छु है मैले। यस्तो छ खरबुजा हो,
ए खरबुजा, खरबुजा, अर्को खाले खरबुजा हो कि,
कस्तो खाले खरबुजा?
यो जङ्गली खरबुजा।
जङ्गली खरबुजा हो, जङ्गली खरबुजा यस्तो हुन्छ र। ल यो के हो गाइज यार, हामीलाई पनि थाहा भएन, कमेन्ट गर्नु होला। मैले चाहिँ फालिदिएँ यार।
हेर हेर यस्तो
के भन्दै हुनुहुन्थ्यो?
ए यहाँ चाहिँ रमाइलो छ।
रमाइलो छ मात्रै हो, अरू पनि केही कुरा बताइदिनु न यार।
अरू त के बताउने, आइयो घुमियो गइयो, आनन्द छ, सास
नेपालबाट तपाईँलाई प्रत्यक्ष देखिरहेछन् होइन? नेपालबाट चाहिँ नेपाल लाइभ हो के, नेपालबाट प्रत्यक्ष नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
लाइफ हो। नेपालीहरूलाई त के भन्ने, आउनुहोस् रामेश्वरतिर आउनुहोस्, दर्शन गर्नुहोस्, भोलेनाथको दर्शन गर्नुहोस्, अनि भगवान् र भोलेनाथको आशीर्वाद लिनुहोस् भन्न चाहन्छ।
भगवान् रामेश्वरमको दर्शन गर्नुहोस् होइन।
गर्नुहोस्,
चार धाम मध्येको एक धाम चाहिँ तपाईँ आएर चाहिँ आफ्नो पाप जति पखाल्नुहोस् होइन यहाँ।
आएर दर्शन गरेर पाप जति पखाल्नुहोस्, माता पिताहरूलाई लिएर आउनुहोस्, घुमाउनुहोस्, आनन्द लिनुहोस्, त्यही हो।
यहाँ चाहिँ नेपालबाट यदि तपाईँ आउनुभयो भने हाम्रो विमल दाईलाई सम्पर्क गर्नु होला, उहाँले चाहिँ यहाँ तपाईँलाई सबै ठाउँ चाहिँ घुमाइदिनुहुन्छ होइन। ल गाइज, विमल दाईलाई कन्ट्याक्ट गर्नु होला, चाहिए पार मलाई सम्पर्क गर्नु होला, मैले कन्ट्याक्ट नम्बर दिन्छु, हो कि नै?
हो। रामेश्वरमा के भनेछ यो?
Download the Rameswaram AR app from the Google Play Store भने यो हेर्नलाई होला कि प्ले स्टोरबाट। मौसम चाहिँ यस्तो बवाल छ यार आज त होइन।
துவங்கப்பட்டுள்ளது.
रमाइलो छ।
ராமேஸ்வரம் தீவில் முதல் முறையாக அக்னி தீர்த்த கரையில் ஒரே நேரத்தில் 100 பேர் அமர்ந்து செல்லக்கூடிய ஒவ்வொருவருக்கும் லைஃப் ஜாக்கெட் வசதியுடன் கூடிய சுகமான உல்லாச கடல் படகு சவாரி.
यो कुन भाषा हो तपाईँहरूले कमेन्ट गर्नु त, यो अहिले बोलिरहेको
முற்றிலும் பாதுகாப்பான, யாரும் கை தூக்கிவிட அவசியம் இல்லாத, ஏறுவதற்கும் இறங்குவதற்கும் சற்றும் சிரமமே இல்லாத, குழந்தைகள் முதல் வயதான அன்பர்கள்.
के पादुङ पादुङ भनेको छ। ल गाइज, म आज यति बेला चाहिँ यो रामेश्वरमको स्नान गर्ने ठाउँमा छु। मेरो साथमा यहाँ विमल दाई हुनुहुन्छ। विमल दाई हेलो भनिदिनु।
हेर हेर ठिक छ। हामी दाजुभाइ अग्नि तीर्थमा आइएछ।
ठिक छ नि? रामेश्वरम यो स्नान गर्ने ठाउँमा छौँ। यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ, नुहाउँदैछन् सबैले।
अग्नि तीर्थम भन्ने ठाउँ
यहाँ गौमाता पनि हुनुहुन्छ बाहिरतिर। उहाँ बोटिङहरू छ, माछा मार्नको लागि राखिरहेको छ। एकदमै राम्रो छ, हावा मजाले चलिरहेको होइन विमल दाइ?
रमाइलो
यहाँ शीतल छ, घाम लाए पनि, तर घाम लाए पनि हावा चल्दा एकदम शीतल छ।
रमाइलो छ, आनन्द छ। दाजुभाइ आइएछ, रमाइलो छ। रामेश्वरमको अग्नि तीर्थम यहाँ स्नान गरेपछि हर किसिमको पापहरू नष्ट हुन्छ।
ल।